केन्या, केरिचो। केन्याको गर्मीलाई बिर्साउने पहाड, थुम्का र प्राकृतिक छटाहरू पनि केन्यामै छन्। केरिचोको सुन्दरता केन्या पस्नासाथ किसुमुमा सुनेको थिएँ। साँच्चीकै केरिचो प्राकृतिक सुन्दरताको वरदान नै लाग्छ मलाई। कृत्रिम सुन्दरता भए पनि यस्तो पो होस्, मान्छेहरू बसुन् त यस्तो सुन्दरतामा लुटपुटिएर। स्वर्गको सानो टुक्रा नै हो केरिचो। मैले मनमा एउटा सपनाको सहर बनाएको थिएँ पहिले। आज केरिचोलाई भेट्दा आफै झस्किएको छु र आश्चर्यचकित भएको छु। मेरो सपनाको संसारकै कान्छो सहर एक दिन यस्तै सुन्दर बनाएर बसाल्नेछु। सुन्दर चिया बगानले केरिचोमा हरियो बगैँचा बिछ्याए झैँ देखिन्छ। सानो पहाडी काखको यो सहरमा राम्रा चिटिक्क मिलेका दाँतका लहर जस्ता घरहरू छन्। जताततै चियाका बुट्टासँगै मकै खेती र धानका खेतहरू भेटिन्छन्। फराकिला तर सफा सडकमा सुते पनि फोहोर लाग्दैन। युरोपका कुनै गल्लीहरूभन्दा सुन्दर छन् सडकहरू। केरिचो जति राम्रो छ त्यस्तै राम्रा मान्छेहरूको बास छ यहाँ। किबेट जस्ती राम्री मास्टरनी छे। अनाथ बालबालिकालाई पढाउने स्कुल खोलेकी छे। मेरो सपनाको सहरमा पनि म शिक्षक भएको देख्न चाहन्छु। अझै मेरो सानोको सपना पनि मास्टर भएर शिक्षा दिने नै थियो। संसारभरका मेरा साथीहरूले मलाई देश फर्किएर मास्टर भएको हेर्न चाहन्छन् र मलाई त्यही सल्लाह दिन्छन्। साँच्चीकै मैले त्यो सुन्दर सहर बसाएँ भने मेरा कैयन साथीहरू मलाई भेट्न पनि आउलान्। गुराँस फुल्ने पाखाहरूमा एक दिन सबै खुसी हुँदा मेरा सपना फुल्नेछन्। केरिचोका केटाकेटीहरू स्कुल गइसकेका छन्। किबेटको होस्टेलको कोठाबाट बाहिर निस्किएर म प्रकृतिको काखमा लुटपुटिन्छु। आफ्नै लोकगीतको सुसेलीमा केरिचोलाई एक फन्को मार्छु। चिया बगानमा चिया टिपिरहेका आइमाहरू पुतली जस्तै देखिन्छन्। मैले क्यामेरा निकालेर फोटो खिच्छु। आहा, कति सुन्दर तस्बिरहरू। किबेट त होस्टेल फर्किँदा स्कुल गइसकेकी रहेछ। कोठामा उसले छाडेका एउटा नोटमा लेखिएको रहेछ, फेरि भेटौँला। नोटभित्र अर्को 1000 सिलिङको नोट रहेछ। लेखिएको थियो, बाटोमा पानी खानु। सानो सद्भावले लामो बाटो सजिलै पार गरिन्छ भन्ने चाहिँ लाग्यो मलाई। एक बज्दा नबज्दै हरेक दिन पानी पर्छ यहाँ। बिहान चिसो, दिउँसो गर्मी, साँझ मध्यम समय हुनु यहाँको विशेषता हो। पानी रोकिएपछि किबेटलाई धन्यवादका शब्दहरू छाडेर चिया बगानको सुरक्षा गरिरहेका सल्लाहकारीको सुसाइसँगै मैले केरिचोलाई बिदाईको हात हल्लाएँ।